कुसुमसङ्काशं काश्यपेयं महादुतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। कार्यक्रम भविष्य दिग्दर्शनबाट यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, न्युज अभियान टेलिभिजनको नयाँ प्रस्तुति भविष्य दिग्दर्शनमा प्रत्येक दिनको राशिफल साथै त्यो दिन शुभाशुभ कस्तो रहेको छ भन्ने विषयमा पञ्चाङ्गको प्रस्तुति रहेको छ। आज पनि म आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभावहरू, सुरु गरौँ आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2074 साल, नेपाल सम्वत 1137, योग सम्वत 38, भदौ महिनाको 4 गते आज आइतबार। इस्वी सम्वत 2017 अगस्त महिनाको 20 तारिक, व्यतिपात योग 13 बजेर 4 मिनटसम्म, उपरान्त बुरियान योग। वर्षा ऋतु भाद्र कृष्ण पक्षको चतुर्दशी तिथि, तीक्ष्ण नक्षत्र 17 बजेर 49 मिनटसम्म, उपरान्त अश्लेषा नक्षत्र। यसैगरी भद्राकरण रहेको छ आज 14 बजेर 42 मिनटसम्म, उपरान्त शकुनीकरण आउनेछ र आज कर्कट राशिमा चन्द्रमा रहेका छन्। काठमाडौँमा सूर्योदय अहिले बिहान 5 बजेर 37 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 18 बजेर 35 मिनटमा हुनेछ। राहुकाल साँझ 16 बजेर 58 मिनटदेखि 18 बजेर 35 मिनटसम्म रहेको छ। यात्रा अत्यावश्यक मात्रै 14 बजेर 42 मिनट पछि उत्तर दिशाको लागि गर्नु उपयुक्त रहनेछ। आज भद्रा पनि रहेको छ 14 बजेर 42 मिनटसम्म। भद्राको समयमा शुभ कार्यको शुभारम्भ नगर्नु भनिएको छ। त दर्शक महानुभाव, यो रह्यो आजको पञ्चाङ्ग। सुरु गरौँ अब राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन परिवारभित्र तथा स्वजन र छिमेकसँग असमझदारी बढ्न सक्ने छ। काम कार्यमा अवरोध आइलाग्न सक्ने हुनाले संयम र होसियारी अपनाउनु बुद्धिमानी हुनेछ। विद्याको घमण्ड गर्दा तथा वाकचतुराई गर्न खोज्दा आफैलाई हानि हुन सक्ने सम्भावना देखिएको छ। अलि ख्याल पुर्याउन पर्नेछ। समझदारी हुन गाह्रो देखिएकोले बैठक, छलफल तथा वार्ता निष्कर्षविहीन हुन सक्ने सम्भावना रहेको छ। दिन विपरीत रहेकोले हतारमा होस गुमाउने र फुर्सदमा पछुताउने सम्भावना देखिन्छ। तसर्थ समयमै सावधानी अपनाएमा सम्भावित पश्चातापबाट बच्न सकिनेछ। शङ्काले लङ्का जलाउने जस्तो पर्न सक्ने छ। निकै विचार पुर्याएर व्यवहार गर्नुहोला। धैर्य गर्नाले थोरै भए पनि उपलब्धि हात पार्न सकिनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि आजको दिन पराक्रम बढेर आएकोले सानातिना काम सहजै सफलता मिल्ने खालको छ। नवीन कार्ययोजनाको पनि जमर्को हुन सक्ने तथा प्रस्ताव पनि आउन सक्नेछ। उत्साह तथा उमङ्गिलो दिन परेकोले समयको सदुपयोग गर्नाले व्यवसायमा प्रगति तथा लाभ हात पार्न सकिनेछ। सहयोग पनि प्राप्त हुनेछ। साथै परिश्रमले सफल भइनेछ। खेलकुद आदि प्रतिस्पर्धामा सफलता मिल्नेछ भने अभिष्ट कार्य सिद्धि हुनेछ। दाजुभाइ बीचको द्वन्द्व पनि सुल्झनेछ। आज 3 अङ्क हरियो रङको प्रयोग, सूर्य नमस्कार योग साधना गर्नु तपाईको लागि शुभप्रद हुनेछ।
मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन सामान्य अनुकूलको बावजुद केही कुरामा सावधानी अपनाउन पर्ने देखिएको छ। वाणी दोषको गोचर रहेकोले बेकारमा बोलेछु भन्ने पर्न सक्छ, ख्याल पुर्याउनु होला। धनुर्मादले सञ्चित धनको अपव्यय हुने र नाता कुटुम्बिक सम्बन्धमा पनि असहज वातावरण सिर्जना हुन सक्नेछ। लगनशीलताले व्यावसायिक कार्यबाट भने केही उपलब्धि हुन सक्नेछ। सामाजिक कार्यमा संलग्न हुने मौका मिल्न सक्नेछ। आज तपाईको लागि 2 अङ्क सेतो रङ शुभ रहनेछ भने मा भगवती, श्री गणेश र भैरव देवको दर्शन भक्ति तथा स्तुति अवलम्बन गर्नुले सम्भावित दोषलाई कम गर्न मद्दत हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन सकारात्मक एवं उमङ्गिलो तथा राहतपूर्ण रहेको छ। नयाँ पेसा व्यवसायको विचार मन्थन हुन सक्नेछ। औपचारिक विचार गोष्ठी कार्यक्रम आदिमा संलग्न हुन पाइने अवसर मिल्न सक्नेछ। यस कीर्ति र शान्ति एवं कान्ति बढ्नेछ। अनुहारमा हसिलोपन तथा आकर्षण बढ्नाले मान्छेहरूलाई प्रभाव पार्न सकिनेछ। मान सम्मान, पद प्रतिष्ठा बढोत्तरी हुनेछ। स्वादिष्ट परिकार आदिद्वारा स्वागत सत्कार मिल्नेछ। घर परिवार तथा कार्यक्षेत्रमा सौहार्दता र प्रसन्नता छाउनेछ। मनोकुल वातावरण बन्ने र व्यवसाय एवं कर्म क्षेत्रबाट लाभ तथा सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन सङ्घर्षको अनुभूति गराउने खालको रहेको छ। साबिकभन्दा बढी कोसिस गरेर मात्रै काम सुल्झाउन सकिएला। खर्चका बहानाहरू बढ्न सक्ने र काममा पनि केही झमेला तथा व्यवधान आउन सक्ने सम्भावना छ। झुटो आरोपको पनि सम्भावना भएकोले सावधानीपूर्वक आवश्यक मात्रै जनव्यवहारमा चेष्टा गर्नु उपयुक्त हुनेछ। हतारभन्दा पनि सोच विचार गरेर मात्रै प्रस्तुत हुनु बुद्धिमानी हुनेछ। बुद्धि र संयमको अभ्यासले परिणाम आफ्नो पक्षमा ल्याउन र आकस्मिक केही लाभ एवं उपलब्धि हासिल गर्न सकिनेछ। आज यहाँलाई 3 अङ्क पहेँलो रङ र भगवान सूर्यनारायणको सेवा आराधना शुभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन पेसा तथा व्यवसायको प्रचार प्रसार बढ्ने र यथोचित आम्दानी हुनेछ। आफन्तहरूसँग भेटघाट हुन पाइने तथा अतिथिहरूको आगमन हुने सम्भावना छ। पारिवारिक सुख एवं आमोदप्रद दिन रहनेछ। व्यक्तिगत तथा व्यावसायिक उन्नतिको ग्रह योग परेकोले व्यापारीहरूको लागि बढी अनुकूल रहनेछ। आर्थिक सङ्कलन उठती हुनेछ। प्रतिष्ठा तथा पुरुषार्थ बढ्न जानेछ। रोकिएर रहेका केही काम फत्ते गर्ने मौका मिल्नेछ। विद्यार्थीहरूको लागि विद्यामा प्रगति हुनेछ। इष्टमित्रबाट सहयोग मिल्ने पनि सम्भावना छ। औपचारिक कार्यमा संलग्न हुन पाइने र प्रशंसा प्राप्त हुने तथा ख्याति र प्रताप बढ्नेछ। दर्शक महानुभावहरू, छोटो विश्राम लिउँ, पुनः आउनेछु।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।
पुनः स्वागत छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन गोचर अनुकूल एवं उपलब्धिमूलक रहनेछ। व्यावसायिक कर्मक्षेत्रमा राम्रो उन्नति हुन सक्ने देखिन्छ। संसर्गी एवं कार्यक्षेत्रमा सौहार्दतापूर्ण वातावरण बन्नेछ। शुभेच्छुकहरू बन्नेछन् भने राजनीति वा समाजसेवामा जिम्मेवारी तथा पदीय हैसियत थपिन सक्नेछ। इष्ट कार्यको लागि उत्तम अवसर मिल्नेछ। अवसरको सदुपयोग गर्ने र नमात्तिने गर्नाले राम्रो उपलब्धि हात पार्न सकिनेछ। उच्च वर्गसँग सम्बन्ध विस्तार हुन सक्ने सम्भावना पनि देखिएको छ, जसको सदुपयोग गर्न सक्नु बुद्धिमानी हुनेछ। आज तपाईलाई एक अङ्क रातो रङको प्रयोग र मान्यजनको आशीर्वाद लिनु तथा सूर्य नारायण भगवानको ध्यान साधना गर्नु शुभदायक हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन मेहनत एकातर्फ हुने र अर्को तर्फबाट उपलब्धि प्राप्त हुन सक्ने छ। केही दबाव आदिको सामना गर्न पर्ने भए पनि दिन भाग्यप्रद रहेको छ। मनमा सात्विक विचारले प्रश्रय पाउने र धार्मिक कार्य सम्पादन हुनेछ। तथापि सात्विक विचारको साथमा कतै सहज आर्जनको चाहनाको आसक्ति पनि नबढ्ला भन्न सकिन्न। व्यावसायिक कार्यमा सफलता मिल्नाले आँट बढ्नेछ। नोकरी आदिमा आएका अवरोधहरू पनि हट्ने र जिम्मेवारी एवं भूमिका थप हुन सक्नेछ। आज यहाँको लागि 9 अङ्क पहेँलो रङको प्रयोग शुभ हुनेछ भने सूर्यनारायणको दर्शन भक्ति भावकर हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन अलि विपरीत परेको छ। मानसिक चञ्चलता बढ्ने तथा हुने भन्दा पनि नहुने काममा मन लाग्ने सम्भावना छ। आहार विहारमा हेलचक्राइ हुन सक्ने र स्वास्थ्य बिग्रने गोचरको अवस्था देखिएको छ। ख्याल पुर्याउनुहोला। दीर्घरोगीले बढी होसियारी अपनाउनु पर्ला। चलिरहेको कार्यमा बाधा व्यवधान आउन सक्ने तथा मान प्रतिष्ठामा आँच आउने र शत्रु सङ्घर्ष पर्न सक्ने कुरालाई पनि नकार्न सकिन्न। सामान्यतया अनपेक्षित रूपमा खर्चको पनि मात्रा बढ्न सक्ने स्थिति छ। सोही अनुरूप मानसिक धैर्यता कायम राख्न प्रयत्न गर्नु बुद्धिमानी हुनेछ। आज यहाँको लागि 8 अङ्क रातो रङको प्रयोग र इष्टदेवको साधना बढाउनु शुभदायक हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि आजको दिन रमाइलो भएर बित्नेछ। व्यावसायिक काम कार्य ठिकै रूपमा सुचारू हुनेछन्। व्यवहारिकता तथा औपचारिकता निभाउनु पर्ने वातावरण पनि बन्नेछ। दाम्पत्य एवं प्रेम जीवनमा समझदारी कायम गर्न सकिनेछ। प्रेमाभिलाषीहरूको लागि पनि कुरो मिलन बिन्दुमा ल्याउन सकिनेछ। दैनिकी कामबाट लाभ र सन्तोषको प्राप्ति हुनेछ। आज तपाईको लागि मान्यजनको दर्शन, भेट, तीर्थयात्रा, भगवान सूर्यनारायणको श्रद्धा भक्ति तथा स्तुति उपयुक्त हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन आँट साहस बढाउने गोचर परेको छ। स्वास्थ्यमा आरोग्यता र अनुहारमा कान्ति बन्नेछ। शुभेच्छुक बन्नेछन् भने विरोधी तत्त्व पाखा सर्ने तथा समझदारीमा आउन चेष्टा गर्नेछन्। विशेष काम कार्य तथा उद्यम विकासको बारेमा कार्ययोजना बन्न सक्नेछ भने विशेष स्थानको यात्रा योजना पनि हुन सक्ने छ। दाम्पत्य एवं प्रेम सुख तथा गौरवानुभूति हुनेछ। शारीरिक क्षमता बढोत्तरी हुन जानाले थाँती रहेका काम कार्यलाई पूर्णता दिने मौका मिल्नेछ। अतिरिक्त आर्थिक लाभ हुने, प्रशंसनीय कार्य सम्पादन गर्न सकिने, प्रतिस्पर्धामा विजय भइने र मनोकामना पूर्ण हुने दिन रहेको छ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन सामान्य सुधार भएको देखिन्छ, तर पनि मान्छेहरूको नजरमा तपाईमा आत्मप्रशंसाको चाहना बढेको मूल्याङ्कन हुन सक्नेछ। आफ्नो प्रभाव जमाउन अलि कठिन पर्न सक्नेछ। समयको सदुपयोग गर्न खोज्नेहरूको लागि भने शिक्षा लिने वा कुनै विषयको बारेमा सिक्ने कार्यमा प्रगति गर्न सकिनेछ। आज अर्काको चियो चर्चोमा मन जानाले आफ्नो कार्य अधुरो रहन सक्ने कुराप्रति होसियारी रहनुपर्नेछ। आज अर्काको होसियारी रहनुपर्नेछ। गोपनीयता बचाउन पनि यत्न गर्नुहोला। 5 अङ्क रातो रङको उपयोगिता आज तपाईको लागि शुभदायक हुनेछ भने गरिब विद्यार्थीलाई सहयोग गर्नु पुण्यप्रद हुनेछ। त दर्शक महानुभावहरू, यो थियो राशिफल। यहाँहरूले यो न्युज अभियान अनलाइन टेलिभिजन मार्फत प्रत्येक दिनको राशिफल भिडियो अडियोमा सुन्न मन पराउनु भयो भने यो युट्युबमा गएर यो टेलिभिजनको च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यहाँहरूले यो कार्यक्रममा आफूलाई लागेका जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने newsabhiyan.com@gmail.com मा तथा astrodipakguru@gmailमा इमेल पठाउन सक्नुहुनेछ भने फेसबुक मार्फत पनि यहाँहरूले आफूले म्यासेजहरू गर्न सक्नुहुनेछ र फेसबुक मार्फत म्यासेज गर्न चाहनुहुने व्यक्तिहरूले ज्योतिष दीपक गुरुमा गएर त्यो पेजलाई लाइक गरेर सम्पर्क स्थापित गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, भोलि पुनः म यो कार्यक्रम लिएर फेरि उपस्थित हुनेछु। आजलाई भने बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।